नहुमको पुस्तक अध्याय 1। निनवेको विरुद्धमा परमप्रभुको क्रोध। निनवेको विषयमा ईश्वरवाणी। एल्कोसी नहुमले देखेका दर्शनको पुस्तक। परमप्रभु डाही र बदला लिने परमेश्वर हुनुहुन्छ। परमप्रभुले बदला लिनुहुन्छ र क्रोधले भरपूर हुनुहुन्छ। परमप्रभुले आफ्ना दुश्मनहरूलाई बदला लिनुहुन्छ र शत्रुहरूका लागि क्रोध साँची राख्नुहुन्छ। परमप्रभु रिस गर्नमा धैर्यवान हुनुहुन्छ र उहाँ अति शक्तिशाली हुनुहुन्छ। दोषीलाई परमप्रभुले दण्ड नदिई छोड्नुहुन्न। भुमरी र आँधीमा उहाँको बाटो छ र बादलहरू चाहिँ उहाँका खुट्टाका धुला हुन्। उहाँले हप्काउनुहुँदा समुद्र सुकिहाल्छ, उहाँले सबै नदीहरू सुकाउनुहुन्छ। बासन र कर्मेल ओइलाउँछन् र लेबनानका फूलहरू ओइलाएर लोप हुन्छन्। उहाँको सामु पहाडहरू कम्पायमान हुन्छन् र पर्वतहरू पग्लन्छन्। उहाँको उपस्थितिमा संसार उजाड हुन्छ, जगत र त्यसमा भएका सबै कुरा थरथर काँप्छन्। उहाँका रिसको अघि को उभिन सक्छ? उहाँको भयङ्कर रिस कसले सहन सक्छ? उहाँको क्रोध आगो झैँ खन्याइन्छ र उहाँको सामुन्ने चट्टानहरू टुक्रा टुक्रा पारिन्छन्। परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ। उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। तर उहाँले उर्लदो भलले निनवेलाई खत्तम गर्नुहुनेछ। उहाँले आफ्ना शत्रुहरूलाई अन्धकारमा खेदी पठाउनुहुनेछ। परमप्रभुको विरुद्धमा उनीहरूले जस्तोसुकै षड्यन्त्र गरे तापनि उहाँले त्यो खत्तम पारिदिनुहुनेछ। दुःख दोस्रो पटक आउँदैन। उनीहरू काँडाहरूका बीचमा अल्मलिनेछन्, मध्यको मातले लट्ठिनेछन्। उनीहरू सुकेका ठोसाहरू झैँ भस्म हुनेछन्। हे निनवे, तँबाट परमप्रभुको विरुद्धमा युक्ति गर्ने र खराब सल्लाह दिने एकजना निस्केको छ। परमप्रभु यसो भन्नुहुन्छ, यद्यपि उनीहरू सामर्थी र अनगन्ती छन्, तापनि उनीहरू बहिष्कृत हुनेछन् र बितिजानेछन्। ए यहुदा, मैले तँलाई दुःख दिएको छु, तापनि अब म फेरि तँलाई दुःख दिने छैन। अब उनीहरूको जुवा म तेरो काँधबाट भचाइदिनेछु र तेरा बन्धनहरू टुक्रै टुक्रा पारिदिनेछु। हे निनवे, परमप्रभुले तेरो बारेमा एउटा आज्ञा दिनुभएको छ। अब उपरान्त तेरो नाउँ कायम राख्ने तेरो कोही सन्तान हुने छैन। तेरा देवताहरूको मन्दिरमा कुदिएका र ढालेर बनाइएका मूर्तिहरू म सर्वनाश गर्नेछु। म तेरो चिहान तयार पार्नेछु, किनकि त दुष्ट छस्। हेर, सुसमाचार ल्याउने र शान्ति घोषणा गर्ने जनका खुट्टाहरू पहाडहरूमा छन्। हे यहुदा, तिमीले आफ्ना चाडहरू मनाऊ, आफ्ना भाकलहरू पूरा गर। दुष्टहरूले अब उपरान्त तिमीलाई आक्रमण गर्ने छैनन्। उनीहरू सम्पूर्ण रूपले सर्वनाश हुनेछन्। नहुमको पुस्तक अध्याय 2। निनवेको पतन। हे निनवे, एउटा छापामार तेरो विरुद्धमा बढ्दैछ। किल्लाको सुरक्षा गर, बाटो राम्ररी हेर, कम्मर कस, तेरो पुरा बल लगा। परमप्रभुले याकुबको गौरवलाई इस्राएलको श्रेष्ठता झैँ फेरि फर्काउनुहुनेछ। यद्यपि ध्वंसकहरूले तिनीहरूलाई उजाड पारेका छन् र तिनीहरूका दाखका बोटहरू नष्ट पारेका छन्। त्यसका सिपाहीहरूका ढालहरू राता छन्, त्यसका योद्धाहरूले गाढा लाल पोसाक पहिरिएका छन्। ती तयारी पारिएको दिनमा रथहरूका धातु चम्कन्छन्, सल्लोको भालाहरू उजाइएका छन्। रथहरू सडकमा खुब वेगसित हाँकिन्छन् र चोकहरूमा तिनीहरू अघि पछि गर्दै जोरले कुद्छन्। तिनीहरू जलिरहेका राकाहरू जस्तै देखिन्छन्, तिनीहरू बिजुली जस्तै वेगले कुद्छन्। त्यसले आफ्ना चुनिएका सेनाहरूलाई हाजिर गराउँछ, तापनि उनीहरू आफ्नो बाटोमा धर्मरिन्छन्। उनीहरू आतुरी साथ सहरको पर्खालतिर दगुर्छन्, रक्षा गर्ने ढाल त्यसकै ठाउँमा राखिन्छ। नदीका बाँधहरू खुल्ला पारिन्छन्, दरबार ढल्छ। यो अवश्यम्भावी छ, सहर निर्वासनमा लगिनेछ। त्यसका दासीहरू छाती पिट्दै ढुकुरहरू झैँ विलाप गर्छन्। निनवे चाहिँ पानीको दह जस्तै छ, त्यसको पानी सुक्दै गइरहेछ। पख पख भनेर कराउँदा पनि कसैले पछि फर्केर हेर्दैन। चाँदी लुट, सुन लुट, त्यसका सबै धन सम्पत्तिको केही टुङ्गै छैन। त्यो लुटपिट गरियो, लुटियो र नाङ्गो पारियो। हृदयहरू गल्छन्, घुँडाहरू काँप्छन् र सारा शरीरमा पीडा छ। सबै चेहराहरू पहेँला पहेँला हुन्छन्। साना साना सिंहहरूलाई खुवाउने गुफा खोइ, जहाँ सिंह र सिंहनी डमरूहरू समेत नडराई हिँड्दथे। आफ्ना डमरूहरूलाई प्रशस्त हुने गरी सिंहले शिकार मार्थ्यो र त्यसकी सिंहनीको निम्ति पशुहरूलाई फहराउँथ्यो। त्यसले आफ्ना ओढारहरू शिकार गरेर ल्याएका पशुहरूले र आफ्ना गुफाहरू आफ्नो शिकारले भरपूर पार्दथ्यो। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, म तेरो विरुद्धमा छु। म तेरा रथहरू धुवै धुवा हुने गरी जलाइदिनेछु र तेरा जवान सिंहहरू तरवारको गाँस हुनेछन्। म तेरो लागि शिकार छोड्ने छैन र तेरा समाचार वाहकका शब्द अब उपरान्त सुनिने छैनन्। नहुमको पुस्तक अध्याय 3। निनवेलाई धिक्कार, रगतको सहरलाई धिक्कार। त्यो झुट र लुटको धनले भरिएको छ। त्यहाँ लुटका शिकारको अन्त हुँदैन। कोर्राहरूको आवाज, पाङ्राहरूको आवाज, घोडाहरूका फड्का, रथहरूको ठेलमठेला गर्ने कुदाई, घोडचडीहरूको हमला, झल्कने तरवार र चम्कने भाला, मारिएकाहरूको रास, मुर्दाहरूको ढेर, अनगिन्ती लासहरू, लासहरूमा मानिसहरू ठोक्कर खाँदै हिँड्छन्। यी सबै एउटी वेश्या टुनामुना गर्ने कि एउटी मालिकनीको निर्लज्ज काम वासनाको कारणले हो, जसले आफ्नो वेश्यापनद्वारा जाति जातिहरूलाई र आफ्नो टुनामुनाद्वारा मानिसहरूलाई दास बनाउँथे। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, हेर, म तेरो विरुद्धमा छु, तेरा मुखसम्म तेरा फरियाहरू उचाल्नेछु। जाति जातिहरूलाई म तेरो नाङ्गोपना र राज्यहरूलाई तेरो शर्म देखाउनेछु। तँमाथि फोहोर फाल्नेछु, म तँलाई निज व्यवहार देखाउनेछु र तँलाई हाँसोको पात्र तुल्याउनेछु। तँलाई देख्ने जति सबै तँदेखि भाग्नेछन् र भन्नेछन्, निनवे त नष्ट भएको छ, त्यसको निम्ति कसले विलाप गर्ला? तँलाई शान्ति दिने व्यक्ति मैले कहाँ पाउने? के त नील नदीको किनारमा अवस्थित नो सहरभन्दा अझ राम्रो छस्, जसको सुरक्षा पानी थियो, त्यसको किल्ला नदी र पर्खाल चाहिँ पानी थियो। कुश र मिश्र त्यसको असीम शक्ति थियो। पुत र लिबिया त्यसका मित्र राष्ट्र थिए। तैपनि त्यो कैदमा लगियो र निर्वासनमा गयो। त्यसका ससाना नानीहरू पनि गल्लीहरूमा बजारिएर मरे। त्यसका भारदारहरूमाथि चिट्ठा हालिए र त्यसका सबै ठुला मानिसहरू साङ्लाले बाँधिए। तँ पनि मतवाला हुनेछस्, तँ लुकेर बस्नेछस् र शत्रुबाट भाग्नलाई शरणस्थान खोज्नेछस्। तेरा सबै किल्लाहरू पहिला फसल पाकेका अन्जीरका रुखहरू जस्तै छन्, ती हल्लाउँदा अन्जीरहरू खानेको मुखैमा खस्छन्। तेरा फौजहरूलाई हेर, ती सबै स्त्री मात्र छन्। तेरो देशका मूल ढोकाहरू तेरा शत्रुहरूका निम्ति उदाङ्गै छन्। त्यसका गजवारहरू आगोले खाएको छ। घेरामा पर्ने दिनको निम्ति पानी भरेर राख, तेरा किल्लाहरू बलिया पार, काम गर, हिलो खुट्टाले कुल्ची ईटको काम मर्मत गर। त्यही तँलाई आगोले भस्म पार्नेछ, तँलाई तरबारले टुक्र्याउनेछ र सलहहरूले तँलाई स्वाहा पार्नेछन्। फटेङ्ग्रा जस्तै अनगन्ती हो, सलहहरू झैँ सङ्ख्यामा बढ। आकाशका ताराहरूभन्दा बढ्ता तैँले आफ्ना व्यापारीहरू बढाएको छस्, तर सलहहरूले झैँ उनीहरूले देशलाई नाङ्गो पारेर उडिजान्छन्। तेरा रक्षकहरू त सलह झैँ छन्, तेरा अधिकारीहरू सलहका बथान झैँ छन्, जो जाडोको दिनमा पर्खालहरू हुँदो बस्छन्, तर जब घाम लाग्छ ती सबै उडिहाल्छन्, कसैले जान्दैन कता जान्छन्। हे असुरको राजा, तेरा गोठालाहरू निदाएका छन्, तेरा भारदारहरू आराम गरेर पल्टी बस्छन्। तेरा मानिसहरू डाँडा काँडातिर छरप्रष्टै भएका छन् र उनीहरूलाई भेला गर्ने कोही छैन। तेरो घाउलाई केही कुरोले निको पार्न सक्दैन, तेरो घाउ घातक छ। जतिजनाले तेरो विषयमा सुन्छ त्यसले तेरो पतनमा ताली बजाउँछ, किनकि तेरो अन्तै नहुने निष्ठुरता कसले भोगेको छैन र?
सपन्याहको पुस्तक अध्याय 1। अमोनका छोरा यहूदाका राजा योशियाको शासनकालमा हिजकियाका जनाती, अमर्याहका पनाती, गदल्याहका नाति कुशीका छोरा सपन्याह कहाँ परमप्रभुको यो वचन आयो। आउने सर्वनाशको चेतावनी।
पृथ्वीबाट म सबै थोक ध्वंस पार्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। मानिसहरू र पशुहरू दुवैलाई म ध्वंस पार्नेछु। आकाशका पक्षीहरू, समुद्रका माछाहरूलाई म ध्वंस पार्नेछु। म पृथ्वीबाट मानिस जातिलाई नष्ट पार्नेछु र दुष्टहरूका निम्ति ढुङ्गाको रास मात्र हुनेछ, परमप्रभु घोषणा गर्नुहुन्छ। यहूदाको विरुद्धमा। म यहूदाको विरुद्धमा र यरूशलेममा बस्नेहरू सबैका विरुद्धमा मेरो हात पसार्नेछु। यस ठाउँबाट बाल देवताका बचेको हरेकलाई, मूर्ति र देवता पुज्ने पुजारीहरूको नाउँ निशानै मेटिदिनेछु। घरका कौशीहरूमाथि नक्षत्रहरूको पूजा गर्नेहरूलाई, परमप्रभुको र मोलोकको पनि शपथ खाँदै निहुरनेहरूलाई, परमप्रभुको पछि लाग्न छोडेर फर्किजानेहरूलाई र परमप्रभुको खोजी पनि नगर्ने न त उहाँको विषयमा सोधपुछ गर्नेहरूलाई समेत म नष्ट पार्नेछु। परमप्रभु परमेश्वरको सामु चुप लाग, किनभने परमप्रभुको दिन नजिकै छ। परमप्रभुले एउटा बलिदान तयार पार्नु भएको छ र आफूले निम्त्याउनु भएका पाहुनाहरूलाई उहाँले पवित्र पार्नु भएको छ। परमप्रभुको त्यस बलिदानको दिनमा म राजकुमारहरू, राजाका छोराहरू र विदेशी लुगा लाउनेहरू जति सबैलाई सजाय दिनेछु। त्यस दिन सघारमा खुट्टाले नटेक्ने र आफ्ना देवताहरूको मन्दिरमा उपद्रव र छलले भरिपूर्ण पार्ने सबैलाई म सजाय दिनेछु। परमप्रभु भन्नुहुन्छ, त्यस दिन माछा ढोकाबाट पुकारा र नयाँ टोलबाट रुवाबासी र डाँडाहरूबाट ठूलो आवाज मास्तिर जानेछन्। हे बजार भएको ठाउँमा बस्ने हो, चिच्याएर रो। तिमीहरूका सबै व्यापारीहरू खतम हुनेछन्, चाँदीका व्यापार गर्नेहरू सबै नष्ट हुनेछन्। त्यसबेला बत्ती बालेर म यरूशलेमलाई खोज्नेछु र ढुक्क भएर बस्नेहरूलाई, थिग्रो भएर बसेको दाख मध्य जस्तै हुनेहरूलाई र परमप्रभुले न त असल न खराब गर्नुहुन्छ भनी विचार गर्नेहरूलाई म सजाय दिनेछु। तिनीहरूका धन सम्पत्ति लुटिनेछन्, तिनीहरूका घर भत्काइनेछन्, तिनीहरूले घर बनाउनेछन् तर तिनमा बस्न पाउने छैनन्। तिनीहरूले दाखबारी लगाउनेछन् तर त्यसको दाख मध्य पिउन पाउने छैनन्। परमप्रभुको महादिन। परमप्रभुको महादिन नजिकै छ र त्यो चाँडै आउँदैछ। ध्यानसित सुन, परमप्रभुको दिनमा हुने कराई तितो हुनेछ, त्यहाँ योद्धाको चिच्याइ ठूलो हुनेछ। त्यो दिन क्रोधको दिन हुनेछ, विपद र वेदनाका दिन, कष्ट र सर्वनाशको दिन, अन्ध्यारो र विरक्तको दिन, बादल र घोर अन्धकारको दिन। किल्ला भएका सहरहरू र कुनाका धरहराहरूका विरुद्धमा तुरही र लडाईँको स्वरको दिन। म मानिसहरूमाथि सङ्कष्ट ल्याउनेछु र तिनीहरू अन्धा मानिसहरू झैँ हिँड्नेछन्, किनभने तिनीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका छन्। तिनीहरूको रगत धुलोसरी र तिनीहरूका आन्द्रा भुँडीहरू फोहोरसरी फ्याँकिनेछन्। परमप्रभुका क्रोधको दिनमा न त तिनीहरूको चाँदीले न तिनीहरूको सुनले तिनीहरूलाई बचाउन सक्नेछ। उहाँका डाहको आगोले सारा संसारै भस्म पारिनेछ, किनकि पृथ्वीमा बस्नेहरू सबैलाई उहाँले अचानक भस्म पार्नुहुनेछ। सपन्याहको पुस्तक अध्याय 2। ए शर्म लाग्दो जाति हो, तिमीहरू एकसाथ जम्मा हो, एकसाथ जम्मा हो। नियुक्त गरिएको समय आउन अघि नै र भुस जस्तै त्यो दिन बितेर जान अघि, परमप्रभुको भयङ्कर रिस तिमीहरूमाथि आउन अघि र परमप्रभुका क्रोधको दिन तिमीहरूमाथि आउन अघि नै। हे देशका दीन हो, तिमीहरू जो उहाँको आज्ञा पालन गर्छौ, परमप्रभुको खोजी गर, धार्मिकता खोज, नम्रता खोज र परमप्रभुका रिसको दिनमा सायद तिमीहरूले शरण पाउनेछौ। पलिस्तीको विरुद्धमा। गाजा निर्जन हुनेछ र अस्कलोन भग्नावशेष भएर छोडिनेछ। मध्य दिनमा अस्दोद खाली पारिनेछ र एक्रोन चाहिँ उखेलिनेछ। समुद्रको किनारमा रहने करेती जातिलाई धिक्कार। परमप्रभुको वचन तिमीहरूका विरुद्धमा छ। हे कनान, पलिस्तीहरूको देश, तँमा कुनै बासिन्दा नरहने गरी म तँलाई नाश गर्नेछु। समुद्रका किनारको देश जहाँ करेतीहरू बस्छन्, त्यो चाहिँ गोठालाहरू र भेडाहरूका निम्ति बस्ने ठाउँ हुनेछ। त्यो यहूदाका घरानाको बाँकी रहेकाहरूका निम्ति हुनेछ। त्यहाँ तिनीहरूले खर्क पाउनेछन्। साँझमा तिनीहरू अस्कलोनका घरहरूमा सुत्नेछन्।
परमप्रभु तिनीहरूका परमेश्वरले तिनीहरूको वास्ता गर्नुहुनेछ। उहाँले तिनीहरूको सौभाग्य फर्काउनुहुनेछ। मोआब र अम्मोनको विरुद्धमा। मोआबको र अम्मोनीहरूको ठट्टा मैले सुनेको छु, जसले मेरो प्रजालाई अपमान गरेका छन् र उनीहरूका देशको विरुद्धमा धम्की दिएका छन्। यसै कारण सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, म जीवित रहे झैँ निश्चय नै मोआब सदोम जस्तै र अम्मोनीहरू गमोरा जस्तै झार जंगल र नुनका खाल्डा भएको ठाउँ र सदा सर्वदाको निम्ति रुखो जमिन हुनेछन्। मेरो प्रजाका बाँकी रहेका मानिसहरूले तिनीहरूलाई लुट्नेछन् र मेरो प्रजाका बचेकाहरूले तिनीहरूको देश अधिकार गर्नेछन्। तिनीहरूका घमण्डको सट्टा तिनीहरूले यही पाउनेछन्, किनभने तिनीहरूले सर्वशक्तिमान परमप्रभुको प्रजालाई अपमान र ठट्टा गरेका थिए। जब उहाँले देशका सबै देवताहरूलाई नष्ट पार्नुहुनेछ, तब तिनीहरूका निम्ति परमप्रभु भयंकर हुनुहुनेछ। हरेक किनारका जाति जातिले उहाँको आराधना गर्नेछन्, प्रत्येकले आफ्नै भूमिमा। कुश र अस्सुरका विरुद्धमा। हे कुशी हो, तिमीहरू पनि मेरो तरबारले काटिनेछौ। उहाँले उत्तर दिशाको विरुद्धमा आफ्नो हात पसारेर अस्सुरलाई सर्वनाश गर्नुहुनेछ। उहाँले निनवेलाई पूर्ण रूपमा उजाड र मरुभूमि जस्तो सुक्खा तुल्याउनुहुनेछ। पशुका बथान र बगाल, सबै किसिमका प्राणी त्यहाँ सुत्नेछन्। मरुभूमिको लाटो कोसेरो र कराउने लाटो कोसेराले त्यहाँका स्तम्भमा गुड लगाउनेछन्। तिनीहरूको कराई झ्यालहरूबाट प्रतिध्वनित हुनेछ। बाटोहरूमा रोडा ढुङ्गाका टुक्राहरू हुनेछन्। देवदारूका दलिनहरू खुलस्त देखिनेछन्। यो त त्यही सुरक्षित साथ निर्धक्क बस्ने सहर हो, जसले आफ्नो हृदयमा भन्दथ्यो, म नै हुँ, म बाहेक अरू कोही छैन। त्यो कस्तो भग्नावशेष भयो, वन पशुहरूको ओढार। त्यताबाट भएर जानेहरू सबैले त्यसको गिल्ला गर्दै मुक्का देखाउँछन्। सपन्याहको पुस्तक अध्याय 3। यरूशलेमको भविष्य। बागी, अशुद्ध र अत्याचारी सहरलाई धिक्कार। त्यसले कसैको आज्ञा मान्दैन, सही कुरालाई ग्रहण गर्दैन। त्यसले परमप्रभुमा भरोसा राख्दैन, त्यो आफ्ना परमेश्वरको नजिकमा आउँदैन। त्यसका अधिकारीहरू गर्जने सिंहहरू र त्यसका शासकहरू चाहिँ बिहानसम्म केही बाँकी नराख्ने साँझका ब्वाँसाहरू हुन्। त्यसका अगमवक्ताहरू हठी छन्, तिनीहरू विश्वासघाती मानिसहरू हुन्। त्यसका पुजारीहरूले पवित्र स्थानलाई अपवित्र पार्छन् र तिनीहरूले व्यवस्थालाई उल्टा पाल्टा पार्छन्। त्यसको बीचमा रहनु भएको परमप्रभु धर्मात्मा हुनुहुन्छ। उहाँ कुनै खराबी गर्नुहुन्न। उहाँले बिहानै पछि न्याय गर्नुहुन्छ। प्रत्येक नयाँ दिन उहाँ चुक्नुहुन्न, तापनि अधर्मीलाई लाज लाग्दैन। मैले जाति जातिहरूलाई नाश गरेको छु, तिनीहरूका गढहरू उजाड पारिएका छन्। मैले तिनीहरूका सडकहरू निर्जन तुल्याइदिएको छु, तिनमा कोही हिँड्दैनन्। तिनीहरूका सहरहरू नष्ट भएका छन्, त्यहाँ एउटै पनि छोडिने छैन। मैले सहरलाई भने, तैँले निश्चय नै मेरो त्रास मान्नेछस्, मेरो ताडना ग्रहण गर्नेछस्। तब त्यसको बस्ने ठाउँ त्यागिने थिएन र मेरा सबै दण्डहरू त्यसमाथि पर्ने थिएनन्। तर भ्रष्टतापूर्वक सबै काम गर्नलाई तिनीहरू झन बढी उत्सुक भए। यसकारण परमप्रभु भन्नुहुन्छ, गवाही दिन म खडा हुने दिनसम्म तिमीहरू मलाई पर्खिरहो। जाति जातिहरूलाई जम्मा गर्न र राज्य राज्यलाई भेला गर्न अनि तिनीहरूमाथि मेरो रिस पोखाउन, सबै रिस पुरा खन्याउन मैले निर्णय गरेको छु। सम्पूर्ण पृथ्वी मेरो डाहाको आगोले भस्म हुनेछ। त्यस बेला देश देशका मानिसहरूका ओठ शुद्ध पार्नेछु र तिनीहरू सबैले परमप्रभुका नाउँको पुकारा गरून् र काँधमा काँध मिलाएर उहाँको सेवा गरून्। कुशका नदीहरूको पारीबाट मेरो आराधना गर्नेहरू छरपष्ट भएका मेरा प्रजाले मेरो निम्ति भेटी ल्याउनेछ। त्यस दिन म प्रति गरेका तेरा सबै दुष्ट्याइको कारण तँलाई शर्म पर्ने छैन, किनभने आफ्नो घमण्डमा खुसी हुनेहरूलाई यस सहरको बीचबाट म निकाल्नेछु। मेरो पवित्र डाँडामा त फेरि कहिल्यै अहंकारी हुने छैनस्, तर तेरो बीचमा म दीन र नम्रहरूलाई छोडिराख्नेछु, जसले परमप्रभुको नाउँमा भरोसा गर्छन्। इस्राएलका बाँकी रहेकाहरूले कुनै गल्ती गर्ने छैनन्।
तिनीहरूले झुट बोल्ने छैनन्, न तिनीहरूका मुखमा छल पाइनेछ। तिनीहरू खानेछन् र पल्टेर बस्नेछन् र कसैले तिनीहरूलाई भयभीत तुल्याउने छैन। हे सियोनकी छोरी गा, हे इस्राएल चर्को स्वरले करा, हे यरूशलेमकी छोरी खुसी हो र सम्पूर्ण हृदयले रमाहट गर। तेरो दण्ड परमप्रभुले हटाइदिनु भएको छ, उहाँले तेरा शत्रुहरूलाई फिर्ता पठाइदिनु भएको छ। परमप्रभु इस्राएलका राजा तँसित हुनुहुन्छ। अब उपरान्त तैँले कुनै खराबीको डर मान्नु पर्दैन। त्यस दिन यरूशलेमलाई तिनीहरूले यसो भन्नेछन्, त नडरा हे सियोन, तेरा हात ढिला हुन नपाउन्। परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ। उहाँ बचाउनलाई सामर्थी हुनुहुन्छ। उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ। गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। नियुक्त गरिएका चाडहरूको शोक म तँबाट हटाइदिनेछु। ती तेरा निम्ति भार र लाज हुन्। तँलाई थिचोमिचो गर्नेहरू सबैसँग म उचित व्यवहार गर्नेछु। म लङ्गडालाई छुटाउनेछु र छरपष्ट भएकाहरूलाई म जम्मा गर्नेछु। तिनीहरूलाई शर्ममा पार्ने हरेक देशमा म तिनीहरूलाई प्रशंसा र सम्मान दिनेछु। त्यस बेला म तिमीहरूलाई जम्मा गर्नेछु र त्यस बेला म तिमीहरूलाई घरमा ल्याउनेछु, जब म तिमीहरूको सौभाग्य तिमीहरूकै नजरको सामुन्ने फर्काएर ल्याउनेछु। तब पृथ्वीका सारा मानिसहरूका बीचमा म तिमीहरूलाई सम्मान र प्रशंसा दिनेछु, परमप्रभु भन्नुहुन्छ।